नयाँ सरकार गठनको तयारी, सरकार गठनको समय अवधि राष्ट्रपति कार्यालय र राजनीतिक दलको तयारीमा निर्भर रहने, नयाँ सरकार सामु अर्थतन्त्र जोगाउने लगायतका जटिल चुनौती। अपेक्षा भन्दा निकै कम मत आएपछि नेकपामा चुनावी परिणामको गम्भीर समीक्षा। मत घट्नुका कारण खोजी हुँदै जिम्मेवार पदमा बसेर अन्तर्घात गर्नेलाई कारबाही गरिने। भदौ 23 र 24 को घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन। जेनजी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि आन्दोलनको उद्देश्य पूरा नभएको भनाई। शत्रुलाई झट्का दिएको इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनीको दावी। देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको भनाई। र आठौं बुटवल राष्ट्रिय खुला लन टेनिस तथा चौथो मेयर कप चैत 16 देखि 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी पूरा। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। निर्वाचनमा एक्लैले करिब 2/3 ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनको अन्तिम तयारीमा जुटेको छ। रासपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा चैत 13 गते सरकार गठनको मिति तोकिएको छ। बिहिबार पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापतिहरू स्वर्णिम वाग्ले र डीपी अर्यालबीच सरकार गठनको विषयमा छलफल भएको थियो। यशोदा भण्डारीको रिपोर्ट।
फागुन 21 को चुनावमा एक्लैले करिब 2/3 ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा धुमाधुम सरकार गठनको तयारीमा जुटेको छ। रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा चैत 13 गते सरकार गठनको मिति तोकिएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले आगामी शुक्रबार प्रधानमन्त्री नियुक्ति गर्ने गरी सम्पूर्ण निकायमा पत्रचार गरेका छन्। बुर्लाकोटीका अनुसार त्यसअघि नै पार्टीले संसदीय दलको नेता टुङ्गो लगाउनेछ। बिहिबार पार्टीका शीर्ष नेताहरूबीच कति सदस्यीय मन्त्री परिषद बनाउने भन्ने विषयमा नेताहरूबीच छलफल भएको थियो। बिहिबार दरबारमार्ग स्थित होटल रोयल सिंहमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालबीच छलफल भएको थियो। छलफलमा बढीमा 18 सदस्यीय मन्त्री परिषद बनाउने तयारी भएको छ। प्रधानमन्त्री पदमा बालेन शाहले शपथ लिएकै दिन केही मन्त्रीले पनि शपथ लिने गरी तयारी भइरहेको छ। रासोपा नेताहरूको अनुसार 18 सदस्यीय मन्त्री परिषदमा सभापति लामिछाने पक्षबाट 10 र बालेन पक्षबाट 8 जनालाई मन्त्री बनाउने गरी छलफल अघि बढेको छ। उपसभापति डीपी अर्याललाई गृहमन्त्री तथा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने चर्चा रासोपाभित्र चलेको छ। यी दुवै रविका विश्वसनीय पात्र हुन्। यस्तोमा सुनिल लम्सालले पनि गृहमा चर्चा चलेको छ। लम्साल बालेन निकट नेता हुन्। त्यस्तै परराष्ट्र मन्त्रालयमा शिशिर खनाल र अमरेश कुमार सिंहको दावी रहेको छ। अमरेश बालेन निकट नेता हुन्। त्यस्तै कानून मन्त्रीमा सोभिता गौतमको चर्चा छ। पर्यटन मन्त्रीमा धनञ्जय रेग्मी, विराज भक्त श्रेष्ठ र सुम्निमा उदासको चर्चा चलेको छ। सस्मित पोखरेललाई भने शिक्षा मन्त्री बनाउने गरी छलफल भएको छ। त्यस्तै संचार मन्त्रीमा जगदीश खरेल साथै मनिष शाहले पनि इच्छा जनाएका छन् भने सुदन गुरुङले भौतिक पूर्वाधारमा दावी गरिरहेका छन्। स्वास्थ्य मन्त्रीमा तोसीमा कार्की र लेखजङ थापाको चर्चा रहेको छ। राष्ट्रपाले बालेनलाई प्रधानमन्त्री बनाउने यसअघि नै तय गरिसकेको छ। काठमाडौँ महानगर प्रमुखको पदबाट राजीनामा दिएर गत पुस 13 मा रासोपा प्रवेश गरेका बालेनले पार्टीभित्र पदाधिकारी सहित उम्मेद्वारमा 40% कोटा लिएका थिए। अहिले रासोपाका 125 प्रत्यक्ष र 57 समानुपातिक गरी 182 सांसद निर्वाचित भएका छन्। झण्डै 2/3 हाराहारीमा सीट संख्या लिएर सरकार बनाउन लागेको रासोपा सरकार कस्तो बन्छ भनेर उच्च प्राथमिकताका साथ हेरिएको छ। बिहिबार निर्वाचन आयोगले समानुपातिक प्रणालीबाट निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरिसकेको छ। त्यस्तै संसद सचिवालयले सर्वदलीय बैठक समेत डाकिसकेको छ। त्यही सर्वदलीय बैठकले चैत 12 गते सांसदहरूको शपथ ग्रहण गराउने मिति तय गरेको छ। अबको मुख्य ध्यान नै सरकार गठनतर्फ गएको छ।
पश्चिम एसियामा चर्किँदै गएको द्वन्द्वले लाखौं नेपालीको सुरक्षामाथि गम्भीर प्रश्न खडा गरिरहेका बेला नेपालमा नयाँ नेतृत्वको परीक्षण सुरु हुन लागेको छ।
झण्डै 2/3 बहुमत सहित बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको संघारमा छ। यस्तोमा अब प्रधानमन्त्री बनेर सत्ता सम्हाले लगतै बालेनका लागि पहिलो र सबैभन्दा कठिन चुनौती भनेकै विदेशमा रहेका नेपालीको सुरक्षा, उद्धार र स्वदेश फर्किएपछि उनीहरूको व्यवस्थापन हुने देखिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
पश्चिम एसियामा दन्कँदै गएको द्वन्द्वको ज्वालाले लाखौं नेपालीको जीवन अनिश्चितताको घेरामा परिरहेका बेला नेपालमा भने नयाँ नेतृत्वको ऐतिहासिक परीक्षा सुरु हुन लागेको छ। झण्डै 2/3 बहुमतसहित बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको संघारमा उभिएको छ। यस्तोमा बालेन प्रधानमन्त्री बनेपछि उनका लागि सबैभन्दा ठूलो चुनौती भनेकै युद्धको छायामा परेका विदेशी भूमिमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्नु र उनीहरूको उद्धार गर्नु र स्वदेश फर्केपछि सम्मानजनक पुनर्स्थापना गर्नुपर्ने हुनेछ। किनभने उनै बालेन अघि सारेर हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासोपाले झण्डै 2/3 बहुमत प्राप्त गरेको थियो र सो निर्णयमा रासोपा कायम रहँदा रामनवमीको दिन पारेर चैत 13 गते बालेन प्रधानमन्त्री बनेर देशको प्रमुख कार्यकारी भूमिका सम्हाल्ने तय भएको छ र सरकार गठन हुनासाथ बालेनका लागि पश्चिम एसियाको द्वन्द्व मुख्य चुनौती हुने देखिएको छ। पश्चिम एसिया क्षेत्रमा 19 लाख भन्दा बढी नेपाली, उनीहरूको सुरक्षा यतिबेला सिंगो देशका लागि चिन्ताको विषय बनेको छ। यस्तोमा प्रधानमन्त्री बने लगतै पश्चिम एसियाली मुलुकहरूमा रहेका नेपालीलाई कसरी सुरक्षित रूपमा ल्याउने, वैदेशिक रोजगारी गुमाएर फर्किएका नेपालीलाई नेपाली श्रम बजारमा कहाँ र कसरी प्रयोग गर्ने लगायतका विषय बालेनका लागि अग्नि परीक्षा झैं हुने देखिन्छ। सुरुवातमा उनले वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षामा ध्यान दिँदै उद्धार गर्नुपर्ने देखिन्छ। यसका लागि दूतावास मार्फत तत्काल सहयोग पुर्याउने, श्रमिकको अधिकार रक्षा गर्नुपर्ने हुन्छ। यस अलावा कूटनीतिक सन्तुलन पनि उनको प्राथमिकतामा पर्नुपर्छ। नेपालले परम्परागत रूपमा असंलग्न नीति अपनाउँदै आएको छ, तर ठूला शक्ति राष्ट्रबीच सन्तुलन राख्ने, तेल उत्पादक देशहरूसँग सम्बन्ध जोगाउने, अन्तर्राष्ट्रिय दबाव व्यवस्थापन गर्ने यी सबै कूटनीतिक रूपमा जटिल हुनेछन्। यति मात्र होइन, मध्यपूर्वबाट आउने रेमिट्यान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। यस्तोमा यसको पनि बालेनले ख्याल राख्नुपर्ने विज्ञहरूको सुझाव छ। यसरी पश्चिम एसियामा अहिलेको द्वन्द्वले रोजगारी घट्न सक्छ, आम्दानी घट्दा विदेशी मुद्रा सञ्चित प्रभावित हुन्छ र वैकल्पिक श्रम बजार खोल्नुपर्ने हुन्छ। अझ यदि ठूलो संख्यामा नेपाली फर्किनु पर्यो भने त तत्काल उद्धार उडान, स्वदेश फर्किएका श्रमिकको रोजगारी दिने, पुनः एकीकरण कार्यक्रम चलाउने बालेनको काँधमा जिम्मेवारी पर्न सक्छ। यति मात्रै कहाँ हो र, अहिलेको ऊर्जा र महँगी संकटसँग पनि बालेनले जुझ्नुपर्ने देखिन्छ। मध्यपूर्वको तनावले तेलको मूल्य बढ्दा नेपालमा पनि पेट्रोलियम पदार्थ महँगो हुने, महँगी बढ्ने, जन असन्तोष बढ्ने भइरहेको छ, जसलाई नियन्त्रण गर्न वैकल्पिक ऊर्जा र आर्थिक नीति आवश्यक पर्छ। अझ नयाँ प्रधानमन्त्रीका रूपमा बालेन आइरहँदा उनीमाथि आन्तरिक राजनीतिक दबाव छ, जसले उनीमाथि अपेक्षा धेरै गरिएको छ। यस्तोमा यो संकट व्यवस्थापनमा कमजोरी देखिए आलोचना बढ्न सक्छ। यस अलावा नीति र कार्यान्वयन बीच तालमेल मिलाउनु पर्ने पनि बालेनलाई चुनौती छ। यसका लागि संकट व्यवस्थापन संयन्त्र कमजोर, दूतावासहरूको क्षमता सीमित, डेटा र समन्वय प्रणाली कमजोर रहेकाले यसलाई सुदृढ बनाउनु बालेनको दीर्घकालीन चुनौती हुनेछ। यसमा बालेन प्रधानमन्त्री भएमा उनको सबैभन्दा ठूलो परीक्षा विदेशमा रहेका नेपालीको सुरक्षा, देशभित्रै आर्थिक स्थिरता दुवै सन्तुलन कायम राख्नुपर्ने हुनेछ। मध्यपूर्वको संकटले नेपाल जस्तो श्रम आधारित अर्थतन्त्रलाई प्रत्यक्ष असर गर्ने भएकाले छिटो, प्रभावकारी र दीर्घकालीन नीति आवश्यक पर्ने हुन्छ। हुन त परराष्ट्र मन्त्रालयले खाडी मुलुकमा रहेका नेपालीहरूको बारेमा जानकारी लिइरहेको जनाएको छ। उसका अनुसार हालसम्म प्राप्त विवरण अनुसार त्यहाँ रहेका नेपालीहरू सुरक्षित अवस्थामा छन्। परराष्ट्र मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा चर्किएको द्वन्द्वतिर नै आफूहरूको सम्पूर्ण ध्यान केन्द्रित रहेको दावी गरेको छ। त्यहाँ रहेका नेपालीहरूलाई कसरी सुरक्षित राख्ने र उनीहरूलाई कसरी फिर्ता बोलाउने भन्नेमा छलफल भइरहेको छ। अनि कन्सुलर सेवा विभागले पनि खाडी मुलुकमा रहेका नेपाली सुरक्षित रहेको र नेपाल आउन चाहने नेपालीलाई ल्याउने क्रम सुरु भएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रममा बालेन्द्र शाह अनुपस्थित भएपछि उनको नेतृत्व शैलीमाथि प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्रीका दावेदारकै रूपमा हेरिएका शाहले पार्टी गतिविधिमा निरन्तर दूरी राख्नुले लोकतान्त्रिक अभ्यास, आन्तरिक समन्वय र जवाफदेहिताबारे बहस चर्किएको छ। यसले नयाँ राजनीतिक शक्तिभित्रै नेतृत्व संस्कार कस्तो बन्दैछ भन्ने चिन्ता पनि थपिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूका लागि आयोजना गरेको दुई दिने अभिमुखीकरण कार्यक्रम पार्टीका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको थियो। प्रत्यक्ष र समानुपातिक गरी 182 सांसदको सहभागितामा भएको यो कार्यक्रम संसदीय अभ्यास, समन्वय र सामूहिक समाज निर्माण गर्ने पहिलो औपचारिक अवसर थियो।
तर यही कार्यक्रममै वरिष्ठ नेता बालेन्द्र शाह अनुपस्थित भएपछि उनको कार्यशैलीबारे गम्भीर प्रश्न उठ्न थालेका छन्। कार्यक्रमको पहिलो दिन उपसभापति डोलप्रसाद अर्यालले शाह अस्वस्थ र व्यस्त रहेको कारण अनुपस्थित भएको बताएका थिए। तर समापन कार्यक्रममा पनि उनी उपस्थित नभएपछि यो स्पष्टीकरणमाथि नै प्रश्न उठेको छ। विशेषतः कार्यक्रमका मुख्य वक्ता रवि लामिछाने भने सक्रिय रूपमा उपस्थित भई लामो सम्बोधन गरेका थिए। यसले नेतृत्व बीचको सक्रियता र प्राथमिकतामा अन्तर देखिएको टिप्पणी हुन थालेको छ। राजनैतिक दृष्टिले हेर्दा अभिमुखीकरण कार्यक्रम केवल औपचारिक मात्र होइन, यो पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको आधार हो, जहाँ सांसदहरूबीच सम्बन्ध निर्माण, नीति बुझाइ र नेतृत्वसँग प्रत्यक्ष संवाद हुन्छ। यस्ता कार्यक्रममा अनुपस्थित हुनु नेतृत्वको प्राथमिकता र प्रतिबद्धतामाथि प्रश्न उठाउने स्वाभाविक कारण बन्छ। शाहको अनुपस्थिति एकपटकको घटना मात्र होइन, उनी अहिलेसम्म पार्टीको औपचारिक गतिविधिमा निरन्तर अनुपस्थित देखिएका छन्। सचिवालय बैठक, समानुपातिक सूची छनौट, पार्टी कार्यालय भ्रमण जस्ता महत्त्वपूर्ण कार्यक्रममा पनि उनी देखिएका छैनन्। यसले पार्टी संरचना भन्दा बाहिर बसेर नेतृत्व गर्न खोजेको हो कि भन्ने आशंका जन्माएको छ। अर्कोतर्फ शाहलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरिएको छ। संसदीय दलको नेता बन्ने व्यक्तिले आफ्नै सांसदहरूसँग प्रत्यक्ष संवाद नगर्नु लोकतान्त्रिक अभ्यासको दृष्टिले कमजोर संकेत मानिन्छ। लोकतन्त्रमा नेतृत्व पदबाट मात्र नभई सहभागिता र समन्वयबाट स्थापित हुन्छ। पार्टी प्रवक्ता मनिष झाले शाह सरकार गठनको तयारीमा व्यस्त रहेको बताएका छन्। यदि त्यो सही हो भने पनि प्रश्न उठ्छ, के सरकारको तयारी पार्टी प्रक्रिया भन्दा बाहिर बसेर सम्भव हुन्छ? किनभने संसदीय प्रणालीमा सरकार पार्टीकै आधारमा चल्ने हो। पार्टीसँग दूरी राखेर सरकार सञ्चालन प्रभावकारी हुन गाह्रो हुन्छ। शाहको कार्यशैलीबारे उठेको अर्को प्रश्न पारदर्शितासँग सम्बन्धित छ। उनी संचार सम्पर्कमा नआउने, सचिवालय सदस्यहरू समेत सीमित पहुँचमा रहने अवस्थाले जानकारीको अभाव सिर्जना गरेको छ। यस्तो अवस्थाले अफवाह र अनुमानलाई बढावा दिन्छ, जसले नेतृत्वको विश्वसनीयतामा असर पार्न सक्छ। यो सन्दर्भमा रासोपाभित्र दुई धार देखिन्छ। एकातिर पार्टी संरचना र प्रक्रियालाई महत्व दिने शैली, जसको प्रतिनिधित्व लामिछानेले गरेका छन्। अर्कातिर परिणाममुखी र केन्द्रीकृत शैली, जसतर्फ शाह झुकेको देखिन्छ। यी दुई शैलीबीच सन्तुलन कायम गर्न नसकिएमा भविष्यमा आन्तरिक द्वन्द्वको सम्भावना रहन्छ। राजनीतिक रूपमा नयाँ शक्ति भएकाले रासोपामाथि आशा पनि उच्च छ। पुराना दलभन्दा फरक अभ्यास देखाउने बाचा गरेको पार्टीभित्रै यदि नेतृत्वले संगठनात्मक प्रक्रिया व्यवस्था गर्छ भने त्यसले विश्वासमा असर पार्न सक्छ। विशेषतः सांसदहरूबीच असन्तुष्टि बढेमा निर्णय प्रक्रिया प्रभावित हुन सक्छ। समग्रमा बालेन्द्र शाहको अनुपस्थिति एउटा कार्यक्रम छुटेको विषय मात्र होइन, यो नेतृत्व शैली र लोकतान्त्रिक संस्कारसँग जोडिएको प्रश्न बनेको छ। यदि उनले पार्टीभित्रको समन्वय र सहभागितालाई प्राथमिकता दिएनन् भने भविष्यमा सरकार सञ्चालनमै चुनौती आउन सक्छ।
भदौ 23 र 24 गतेको जनआन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्दै आफ्नो प्रमुख म्यान्डेट पूरा गरेको छ। आन्दोलनले अर्थतन्त्र र सरकारी संरचनामा गम्भीर क्षति पुर्याएको अवस्थामा गठन भएको सरकारले खर्च कटौती, वित्तीय सुशासन र प्रशासनिक पुनर्संरचना मार्फत अर्थतन्त्रलाई सन्तुलनतर्फ फर्काएको दावी गरिएको छ। निर्यात 2 खर्ब रुपैयाँ नाग्नु र बैंकिङ प्रणालीमा तरलता बढ्नु सकारात्मक संकेतका रूपमा देखिएका छन्। यद्यपि मध्यपूर्वमा चर्केको द्वन्द्व, इन्धन मूल्यवृद्धि र वैदेशिक रोजगारीमा अनिश्चितताले अब आउने सरकार सामु अर्थतन्त्र जोगाउने चुनौती थप जटिल बनेको छ। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्दै आफ्नो प्रमुख म्यान्डेट पूरा गरेको छ। भदौ 23 र 24 गते भएको सुशासन तथा भ्रष्टाचार विरुद्धको जनआन्दोलनले देशको राजनीतिक संरचनामै ठूलो परिवर्तन ल्यायो। 2 दिनमै सरकार ढालेपछि संक्रमणकालीन अवस्थामा देशलाई निकास दिन पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। यो सरकारले पाएको मुख्य म्यान्डेट 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने निर्धारित समयमै पूरा गर्यो। तर राजनीतिक दायित्व भन्दा पनि ठूलो चुनौती थियो आन्दोलनपछिको आर्थिक र संस्थागत क्षति व्यवस्थापन गर्नु। देशव्यापी आन्दोलनका कारण सरकारी संरचना ध्वस्त भएका थिए भने निजी क्षेत्रको मनोबल कमजोर बनेको छ। राज्यको सञ्चित कोष 2 खर्ब 36 करोड रुपियाँले ऋणात्मक अवस्थामा पुगेको थियो भने राजस्व वृद्धि दर समेत ऋणात्मक थियो। यस्तो जटिल अवस्थाबीच सरकारले वित्तीय अनुशासन, खर्च कटौती र प्रशासनिक पुनर्संरचनालाई प्राथमिकता दियो। सरकारले बजेटमा रहेका 1 खर्ब 19 अर्ब रुपियाँ बराबर अपरिपक्व तथा अनुपयोगी योजना स्थगन गर्दै वित्तीय स्रोत व्यवस्थापन गर्यो। यही कदमले निर्वाचन खर्च आन्तरिक स्रोतबाटै व्यवस्थापन हुनुका साथै अन्तर्राष्ट्रिय साख जोगाउन सहयोग पुर्यायो। त्यसैगरी क्षतिग्रस्त राजस्व कार्यालयहरूलाई अस्थायी संरचनाबाट सञ्चालनमा ल्याइयो र कर्मचारीलाई सुरक्षाको प्रत्याभूति दियो। यसले राजस्व संकलनमा सम्भावित थप गिरावट रोक्न मद्दत गरेको छ। यो अवधिमा ठूला भ्रष्टाचार काण्ड नदेखिनु सरकारको सुशासनतर्फको महत्वपूर्ण उपलब्धि मानिएको छ। निजी क्षेत्रसँग निरन्तर संवाद र समस्या समाधानमा देखिएको सक्रियताले व्यावसायिक विश्वास क्रमशः पुनः स्थापित हुने आशा गर्न सकिन्छ। यद्यपि अर्थतन्त्रले लय समात्न थालेको संकेत देखिए पनि आगामी सरकारका लागि चुनौतीहरू कम छैनन्। विशेष गरी पश्चिम एसिया र खाडी क्षेत्रमा चर्किएको द्वन्द्वले नेपाल जस्तो आयातमुखी र वैदेशिक रोजगारमा निर्भर अर्थतन्त्रलाई गम्भीर जोखिममा पार्ने देखिन्छ। करिब 17 लाख नेपाली श्रमिक खाडी क्षेत्रमा कार्यरत रहेका बेला त्यहाँको अस्थिरताले रोजगारी, रेमिट्यान्स र जनजीवनमा प्रत्यक्ष असर पार्न सक्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि र आपूर्ति संकटले देशभित्र महँगी थप चर्किने सम्भावना छ। यो अवधिमा बाह्य क्षेत्रमा केही सकारात्मक संकेत देखिए पनि आन्तरिक अर्थतन्त्र र सरकारी खर्चको पाटो भने अझै चुनौतीपूर्ण रहेको जानकारहरूको तर्क छ। भग्नावशेषबाट उठेको अर्थतन्त्रले लय समात्न थाले पनि अब आउने नयाँ सरकारका लागि चुनौतीका पहाडहरू खडा छन्। सरकार बन्न लागेको अवस्थामा पश्चिम एसिया युद्धको असरले मुलुकमा मूल्यवृद्धिको मार खेप्नुपर्ने अवस्था सिर्जना भएको छ। मध्यपूर्वको तनावका कारण एलपी ग्यासदेखि वैदेशिक रोजगारीको क्षेत्रमा समेत संकट पैदा भएको छ। खाना पकाउने ग्यास आधा सिलिन्डर वितरण सुरु भएको छ। डिजेल पेट्रोलमा समेत समस्या आउने अवस्था सिर्जना भएको छ। वर्तमान सरकारको सुरुवातमै चुनौतीका बीचमा हुन लागेकाले रासोपा सरकारलाई अर्थतन्त्र सुधारमा ठूलो चुनौती रहेको छ। विश्व बजारमा देखिएको युद्ध र संकटका बेला नेपालले राहत सामग्री, स्वास्थ्य सामग्री र अन्य आवश्यक वस्तुको उत्पादन गरी निर्यात गर्ने अवसर खोज्नुपर्ने धेरैको सुझाव छ। अन्तरिम सरकारले आधार तयार पारेको आर्थिक स्थिरतालाई दिगो बनाउँदै बाह्य जोखिम व्यवस्थापन गर्नु अब आउने सरकारको मुख्य परीक्षा हुनेछ। यो परीक्षामा नयाँ सरकार कति प्रभावकारी हुन सक्छ त्यो आउने समयले नै बताउनेछ।
प्रतिनिधि सभा निर्वाचनमा सोचेभन्दा झण्डै 7 लाख भन्दा बढी मत घटेपछि नेकपाभित्र तीव्र बहस सुरु भएको छ। पार्टी नेतृत्वले चुनावी परिणामलाई गम्भीर रूपमा लिँदै देशभरका निर्वाचन क्षेत्रबाट विस्तृत रिपोर्ट मागेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रबाट अन्य दलतर्फ मत गएको संकेत गर्दै कारबाहीको चेतावनी दिएका छन्, जसले पार्टीभित्रको असन्तुष्टि र आन्तरिक सङ्कटलाई उजागर गरेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनमा कमजोर प्रदर्शनपछि नेकपाभित्र चुनावी समीक्षा आत्ममूल्याङ्कनको प्रक्रिया तीव्र भएको छ। फागुन 21 मा सम्पन्न निर्वाचनमा सोचे भन्दा करिब 7 लाख भन्दा बढी समानुपातिक मत घटेपछि पार्टी नेतृत्वले देशभरका 165 निर्वाचन क्षेत्रबाट वस्तुगत रिपोर्ट मागेको हो। फागुन 28 गते पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको निर्वाचन परिचालन समितिको बैठकले प्रारम्भिक समीक्षा गर्दै मत घट्नुका कारण खोज्न निर्देशन दिएको थियो। बैठकमा पार्टीको आन्तरिक मूल्याङ्कन र वास्तविक परिणामबीच ठूलो अन्तर देखिएको निष्कर्ष निकालिएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी परिणामप्रति असन्तुष्टि जनाउँदै पार्टी भित्रैबाट अन्य दललाई मत गएको संकेत गरेका छन्। केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले सबै निर्वाचन क्षेत्रबाट ठोस रिपोर्ट आएपछि कारबाही प्रक्रिया अघि बढाइने बताए। उनका अनुसार कारबाही केन्द्रीय सदस्यबाटै सुरु गरिनेछ। पार्टीको आन्तरिक विवरण अनुसार अघिल्लो निर्वाचनमा विभिन्न घटकहरूको संयुक्त मत करिब 15 लाख भन्दा बढी रहने अनुमान गरिएको थियो। तर यसपटक निर्वाचन आयोगले सार्वजनिक गरेको परिणाम अनुसार नेकपाले 8,11,577 मत मात्र प्राप्त गरेको छ। सीटतर्फ पनि सोचे अनुसार सफलता हात नपारेको देखिएको छ। अघिल्लो निर्वाचनमा राम्रो उपस्थिति बनाएको पार्टी यसपटक 17 सीटमा सीमित भएको छ। यसले पार्टी चौथो स्थानमा झरेको छ। पार्टी नेताहरूका अनुसार विभिन्न घटकबीच पूर्ण समायोजन नहुनु, अपेक्षित मतको समर्थन नपाउनु र केही क्षेत्रमा संगठन कमजोर हुनु मत घट्नुको प्रमुख कारणका रूपमा देखिएका छन्।
केही केन्द्रीय सदस्य तथा कार्यकर्ताबाटै अन्य दललाई मत गएको रिपोर्ट पनि आएको बताइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले पनि चुनावी परिणाममा प्रभाव पारेको विश्लेषण गरिएको छ। पार्टी नेतृत्वले नयाँ शक्तिप्रति मतदाताको आकर्षण बढ्नु र त्यसले आफ्नो आधार खस्किनु प्रमुख चुनौतीका रूपमा लिएको छ। कार्यक्रममा बोल्दै प्रचण्डले केवल विकास, संगठन वा आर्थिक स्रोतकै आधारमा चुनाव जित्न नसकिने बताएका छन्। उनले विचार, राजनीतिक दृष्टिकोण र संघर्षको भूमिकालाई निर्णायक ठहर गरेका छन्। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले चुनावी मत परिणामबारे थप गहिरो समीक्षा गर्न सचिवालय बैठक बस्ने जानकारी दिए। उनका अनुसार पार्टी पुनर्गठन र रूपान्तरणका लागि असारमा महाधिवेशन गर्ने तयारी भइरहेको छ। केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठले अन्य दलको तुलनामा नेकपाको क्षति कम भएको दावी गरे पनि सोचे अनुसार परिणाम नआएको स्वीकार गरेका छन्। उनले सबै घटकको पूर्ण समायोजन नभएको र केही नेताहरू अन्य दलमा फर्किएको उल्लेख गरे। पार्टीभित्र अहिले चुनावी हारको कारण नेतृत्वको भूमिका र आगामी रणनीतिबारे व्यापक छलफल भइरहेको छ। नेताहरूले आत्मसमीक्षा गरेर संगठन र विचारलाई सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। निर्वाचन परिणामपछि उत्पन्न परिस्थितिले नेकपाभित्र पुनर्गठन र रूपान्तरणको आवश्यकता औल्याएको नेताहरूको भनाइ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भदौ 23 र 24 को घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन। जेन्जी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि आन्दोलनको उद्देश्य पूरा नभएको भनाई। शत्रुलाई झट्का दिएको इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनीको दावी। देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको भनाई। र आठौं बुटवल राष्ट्रिय खुल्ला लन टेनिस तथा चौथो बियर कप चैत 16 देखि 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी पूरा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। घाइते जेन्जी नेपाल, राष्ट्रिय जेन्जी एक जनएकता अभियान लगायतका युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिएको आशंका गर्दै शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जेन्जी आन्दोलन खोलामा प्रतिवेदन बन्द झोलामा, कुन भ्रष्टलाई बेचिस, कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर, जेन्जीहरू नारामा आमा उता रारामा लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेन्जी सहित र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले जनाएका छन्। साथै युवाहरूले जेन्जी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेन्जी आन्दोलनको उद्देश्य अझै पूरा हुन नसकेको जनाएका छन्।
उहाँहरूले जसरी सदनमा पुग्नुभयो तर हाम्रो माग पुरा भएन, शहीदको सपना पुरा भएन। जुन उद्देश्यले हामी जेनजी भाद्र 23 गते सडकमा आएको थियौँ त्यो उद्देश्य पुरा अहिले 6-6 महिना हुन्जेलसम्म पनि पुरा नभएको कारणले गर्दा र दोषीलाई अहिले 6 महिनासम्म पनि अहिले भएको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला आमा, गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले जसरी संरक्षण गरेर 6-6 महिनासम्म पनि पक्राउ गर्नुभएको छैन, खुलेआम जेनजीलाई आतङ्ककारी भनेर ट्याग लगाइराख्नु भएको छ। हामी त्यो आतङ्ककारी होइन, हामी त्यो जेनजी होइन जुन जेनजी पुलिसलाई कुटपिट गरेको थियो, जुन जेनजी सरकारी संरचना जलाएको थियो, त्यो जेनजी हामी कदापि होइन। हामी त शान्तिपूर्वक सरकारको भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध सडकमा आएको थियौँ।
कार्कीहरूले चाहिँ हामी जेनजीका माग र मुद्दा पुरा गर्छौँ, हामी तपाईँहरूलाई न्याय दिन्छौँ, हामी तपाईँहरूकै पक्षमा काम गर्छौँ, यो देशका भ्रष्टहरूलाई जेलमा हाल्छौँ, नागरिकहरूलाई जेनजी युवाहरूलाई गोली हान्नेलाई हामी घिसारेर जेलको कालकोठरीमा हाल्छौँ भन्ने सुशीला कार्कीले आज 6-6 महिना भइसक्दा पनि जेनजीका माग र मुद्दाहरू कुनै पनि पुरा नगरेर केवल फगत एउटा चुनाव गराएर आज जेनजीका माग र मुद्दामाथि उहाँले बुट बजारेको स्थिति छ। आज घाइते सडकमा छन्, आज शहीद परिवार सडकमा छन्, आज सम्पूर्ण परिवर्तन चाहने, सुशासन चाहने र हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ भन्ने पक्षहरू आज सडकमा छौँ। आज यो देशमा गोली हान्नेलाई कारवाही गरिनुपर्छ भनिरहँदा आज हाम्रा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म व्यक्तिका सम्पत्ति लुटपिट गर्ने र हाम्रा प्रहरीहरूमाथि घिसारेर बुट बजार्नेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। कुनै एक पक्षको पक्ष हामी बोलिरहेका छैनौँ। जसले जसले हाम्रा भाइ बहिनीलाई भड्काए, गोली खान लगाए, जसले जसले सर्वोच्चमा आगो लगाए, जसले जसले सिंहदरबारमा आगो धोसे, यसको डिजाइन बनाए, षड्यन्त्र गरे, उनीहरूलाई कारवाही हुनुपर्छ।
उनीहरूले सरकारी संरचना जलाउने र प्रहरीमाथि कुटपिट गर्ने जेनजी आफूहरू नभएको भन्दै भदौ 23 र 24 का घटनामा दोषी देखिएकालाई कारबाही गर्नुपर्ने माग राखेका छन्। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक हुन नसकेपछि युवाहरूले आशंका व्यक्त गरेका हुन्। इनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारबाहीको माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। इनिसा विकको न्यायका लागि भन्दै विभिन्न संघ संस्थाको अगुवाईमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले पीडितलाई न्याय दे, छोरीहरूको सुरक्षा गरौँ, बलात्कारीलाई कडा कारबाही गर, न्याय बिना शान्ति छैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। इनिसा विकको न्यायका लागि ऐक्यबद्धता जनाउन नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति समेत प्रदर्शनमा सहभागी भएको थियो। सुर्खेतको वीरेन्द्र नगरस्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उक्त प्रकरणमा जोडिएका अभियुक्तहरूसँग बयान लिइसकेको छ भने घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानूनलाई अक्षरश पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको हो। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कारबाहीका साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता जनाउनुभयो। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिट्टै उक्त घटनाको निष्कर्ष बाहिर आउने बताउनुभयो।
भइहाल्नु हो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरशः पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। त्यहाँनिर नेपाल प्रहरी, सरकारी वकिल र न्यायालयको संयुक्त प्रयासमा त्यहाँनिर कानुनका विषयवस्तुहरू राख्दै र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ।
त्यस्तै प्रहरी महानिरीक्षक कार्कीले सबै नागरिकले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदका विरुद्ध कानुन बमोजिम अघि बढ्ने समेत बताउनुभयो। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र शनिबार देशभर हर्षोल्लासका साथ मनाइएको छ। राजधानी काठमाडौँ सहित विभिन्न स्थानका मस्जिदहरूमा बिहानैदेखि श्रद्धालुहरूको उल्लेखनीय भिड लागेको थियो भने नमाज अदा गरेपछि एक अर्कालाई अङ्गालो हाल्दै शुभकामना आदान प्रदान गरिएको छ। शान्ति, सद्भाव र भाइचाराको सन्देश बोकेको यस पर्वमा दान, मेलमिलाप र आपसी प्रेम साटासाट गर्ने परम्परा विशेष रूपमा झल्किएको छ। गोरख रावतको रिपोर्ट।
इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र शनिबार देशभर हर्षोल्लासका साथ मनाइएको छ। पवित्र रमजान महिनाभर रोजा उपवास बसेपछि चन्द्रमा देखिएसँगै यो पर्व मनाउने परम्परा रहेको छ। राजधानी काठमाडौँ सहित देशका विभिन्न भागमा रहेका मस्जिदहरूमा बिहानैदेखि श्रद्धालुहरूको उल्लेखनीय भिड देखिएको थियो। मुस्लिम समुदायका पुरुष, महिला तथा बालबालिका नयाँ लुगा लगाएर मस्जिदमा भेला भई विशेष नमाज अदा गरेका थिए। नमाजपछि एक अर्कालाई अङ्गालो हाल्दै ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरिएको दृश्यले उत्सवको उल्लास झल्काएको थियो।
ईद उल फित्र केवल धार्मिक पर्व मात्र नभई शान्ति, सद्भाव र भाइचाराको प्रतीक पनि हो। यस दिन विगतका मनमुटाव बिर्सेर आपसी मेलमिलाप गर्ने परम्परा रहेको छ। परिवार, आफन्त र साथीभाइ बीच भेटघाट गर्दै मिठाई साटासाट गर्ने, उपहार दिने र प्रेम बाँड्ने चलन रहेको छ।
यो हाम्रो मुस्लिम क्यालेन्डर अनुसार यो रमजान भन्ने 9 महिनामा पर्छ क्या, 9 महिनामा पर्छ होइन। त्यसलाई चाहिँ ईद उल फित्रको नाम दिएको छ होइन। त्यसमा चाहिँ नि तपाईँलाई एक महिना व्रत हुन्छ होइन। व्रत सकेको यो व्रतमा धेरै फाइदा छ, यसको धेरै अब बयान गर्यो भने सकिँदैन होला है। अनि यसलाई चाहिँ नि तपाईँलाई चाहिँ त्यो रमजान व्रत सकिसकेपछि चाहिँ तपाईँलाई चाहिँ ईद उल फित्रको नमाज हुन्छ कि, अनि त्यसपछि नमाज सकिसकेपछि अनि यो हाम्रो व्रत चाहिँ नि सक्यो भन्ने संज्ञा दिन्छ कि।
अब हाम्रो यो रमजानको ईद हो। रमजान भन्छ एक महिना पुरा व्रत राख्नुपर्छ, के खानु हुँदैन बिहानदेखि बेलुका 6:30 बजीतिर, अनि बल्ल मुखमा पानी हाल्ने, अनि अलिअलि फलफुल खाने, त्यसपछि एकछिनपछि नमाज पढिसकेपछि अनि खाना खाने हो। त्यस्तो हाम्रो चाहिँ व्रत एक महिना चाहिँ यो ईश्वरकै हुकुम हो। ईश्वरकै हुकुमबाट हेर मैले संसारमा कस्तो कस्तो भोको मान्छेहरू छ, कस्तो कस्तो मान्छेहरू छ, खाना नहुँदाखेरि के हुँदो रहेछ भन्ने मान्छेलाई चेताउन होस् भनेर यो एउटा रमजानको उ गरेको के। अनि यसले के हुन्छ, 11 महिना त खान्छ मान्छेले, त एक महिना नखाने।
इस्लाम धर्मका संस्थापक पैगम्बर मोहम्मदले बद्रको युद्धमा प्राप्त गरेको विजयको सम्झनासँग पनि यो पर्व जोडिएको विश्वास गरिन्छ। त्यसैले ईदलाई आध्यात्मिक विजय र आत्मानुशासनको सफलताको प्रतीकका रूपमा पनि लिइन्छ। यो पर्वमा दानको विशेष महत्व हुन्छ। आफ्नो क्षमता अनुसार दान गरी गरिब तथा दिनदुखीलाई सहयोग गर्ने भएकोले यसलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रको नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद मनाउने गरिन्छ। कुरान अनुसार प्रत्येक मुस्लिमले आफ्नो वार्षिक बचतको 2.5% दान गर्नुपर्ने व्यवस्था छ, जसलाई जकात भनिन्छ। साथै प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको रकम दान गर्ने चलन छ, जसलाई सत्कार फितर भनिन्छ। यो दान गर्भमा रहेको शिशुको नाममा समेत गर्नुपर्ने मान्यता रहेको छ। एक महिना अघि सुरु भएको रोजा अवधिभर मुस्लिम समुदायले सूर्योदयदेखि सूर्यास्तसम्म उपवास बस्दै आएका थिए। यसलाई आत्मशुद्धि र पापबाट मुक्ति पाउने माध्यमका रूपमा लिने गरिन्छ। ईदको अवसरमा मुस्लिम समुदायले नयाँ लुगा लगाउने, आफन्त तथा साथीभाइसँग भेटघाट गर्ने र शुभकामना साटासाट गर्ने गर्छन्। समग्रमा ईद उल फित्रले धार्मिक आस्था मात्र नभई सामाजिक एकता, सहिष्णुता र भाइचाराको सन्देश फैलाउने महत्त्वपूर्ण पर्वका रूपमा आफ्नो पहिचान बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
ईद उल फित्र इस्लाम धर्मावलम्बीहरूको पर्व हो। यो पर्वले धार्मिक आस्था मात्र नभई शान्ति, सद्भाव र भाइचाराको सन्देश पनि दिने गरेको छ। रमजान महिनाभर उपवास बसेर आत्मशुद्धि गर्ने क्रममा मुस्लिम समुदायले मस्जिदमा विशेष नमाज अदा गरी नयाँ लुगा लगाउँछन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ईद उल फित्रको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ये मौत तो अभी तो किसी को तो नहीं हुआ है, भीड़ भाड़ हुआ था अल्लाह के करम से, और हम लोग सही सही नमाज हम लोग पढ़ चुके हैं अल्लाह ताला के फजल से, कोई ऐसा कोई दिक्कत नहीं पहुंचा। हामीहरू त्यो नमाज पढ्छ, नमाज पढेर त्यो मौलवी साहब बयान गर्छ, अनि बयान गरेर त्यो मौलवी साहब नमाज पढाउँछ, अनि नमाज पढाइसकेपछि हामीहरू त्यो आफ्नो आफ्नो कोठा जान्छ। महत्त्व हामीहरूको के हो? हामीहरूको महत्त्व त्यही हो कि हामीहरू सबै ईद खुसी मनाउँछ, अनि ईद खुसी मनाएर हामीहरू नमाज पढ्छ, अनि अरू के पनि पढ्छ।
आज ईद उल फित्र हामीहरूको खूब बडा पर्व है।
और उस पर्व का हम लोग पालन किया है। बहुत बड़ा खुशी हम लोग को है। इस हमेशा ये खुशी बार बार आता रहे। हम सब मुसलमान भाई एक होकर ये खुशियाँ मनाए हैं।
ईद उल फितर हामीहरू के गर्छौँ, व्रत बस्छौँ एक महिना। त्यसपछि व्रत त्यो पुरा गरेपछि हामीहरू ईद उल फितर मनाउँछौँ। हामी ईद उल फितरको महत्त्व के हो भने हाम्रो जुन व्रत बस्छ नि त्यसको खुसीको लागि त्यो मनाउँछ हामीहरू। यो खुसीको मेसेज हो। इस्लाम धर्मले के हुन्छ त्यो इस्लाम एउटा अमनको मजहब हो, शान्तिको मजहब हो। त्यसैको पैगाम हामीहरू दिन्छौँ यो ईदबाट।
त्यसको धेरै हामीलाई ऊ छ, हाम्रो मुसलमानहरूको ठुलो चाड हो। अब यो सबै मिलेर हामी नमाज पढ्छौँ, खुसी मनाउँछौँ, एक आपसमा मिलेर उ गर्छौँ, भाइचारा बनाउँछौँ, चाहे जोसुकै होस् सबैले हामी आदान प्रदान गर्छौँ। अब ईदको यस्तो छ कि अब हाम्रो खुसी भने समय खाने, अब मिल्ने, साथीहरूसँग आदान मुबारकबाद दिने, हजुर हजुर, साथीहरूलाई खुवाउने, उसको जाने, हामी कहाँ आउने, यही हो, अरू के भन्ने।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शत्रुलाई झट्का दिएको इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको दावी, देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको भनाई। र आठौं बुटवल राष्ट्रिय खुला लन टेनिस तथा चौथो मेयर कप चैत 16 देखि 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी पूरा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झट्का दिएको बताएका छन्। अल अक्सा मस्जिद पश्चिमी पर्खाल र चर्चको पवित्र चिहानबाट केही सय मिटर टाढा रहेको पुरानो नगरमा विस्फोट भएपछि इजरायलले तेहरानमाथि जेरुसलेमको पवित्र स्थलमा आक्रमण गरेको आरोप लगाएको छ। युद्धको सुरुवातमा इजरायली हवाई आक्रमणमा मारिएका आफ्ना पिता अली खामेनीको उत्तराधिकारीको रूपमा नामाकरण गरिएपछि पनि खामेनी सार्वजनिक रूपमा देखा परेका छैनन्। उनले लिखित बयान मात्र जारी गरेका छन्। खामेनीले फारसी नयाँ वर्ष नौरोजका लागि लिखित सन्देशमा इरानीहरूले दुश्मनलाई एक चकमा दिएका छन्, जसले गर्दा उनीहरू अब विरोधाभासी बोल्न थालेका छन्। खामेनीले आफ्नो सन्देशमा धार्मिक, बौद्धिक, सांस्कृतिक र राजनीतिक उत्पत्तिमा मतभेदका बावजुद अहिले देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको जनाएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। रूपन्देही लन टेनिस संघको आयोजनामा बुटवलमा आठौं बुटवल राष्ट्रिय खुला लन टेनिस तथा चौथो मेयर कप 2082 हुने भएको छ। प्रतियोगिता चैत 16 देखि 20 गतेसम्म बुटवल 11 देवीनगर स्थित टेनिस कोर्टमा सञ्चालन हुनेछ। संघले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा देशभरबाट 200 भन्दा बढी पुरुष तथा महिला खेलाडीको सहभागिता रहने जनाइएको छ। शीर्ष वरीयताका खेलाडीहरू समेत प्रतिस्पर्धामा उत्रनेछन्। प्रतियोगितामा पुरुष र महिला एकल तथा डबल्स गरी कुल 11 विधामा खेल हुनेछन्। एकलतर्फ पुरुष, महिला पुरुष 35, 45, 55 र 65 वर्ष गरी 6 विधा समावेश छन्। डबल्सतर्फ पुरुष डबल्स, महिला डबल्स तथा पुरुष 35, 45 र 55 वर्षमाथि गरी 5 विधामा प्रतिस्पर्धा हुनेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नयाँ सरकार गठनको तयारी, सरकार गठनको समयावधि राष्ट्रपति कार्यालय र राजनीतिक दलको तयारीमा निर्भर रहने, नयाँ सरकार सामु अर्थतन्त्र जोगाउने लगायतका जटिल चुनौती। अपेक्षाभन्दा निकै कम मत आएपछि नेकपामा चुनावी परिणामको गम्भीर समीक्षा, मत घट्नुका कारण खोजी हुँदै जिम्मेवार पदमा बसेर अन्तर्घात गर्नेलाई कारबाही गरिने। भदौ 23 र 24 को घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन। जेनजी आन्दोलनको भाटमा टेकेर नेताहरू सांसद बने पनि आन्दोलनको उद्देश्य पूरा नभएको भनाई। शत्रुलाई झट्का दिएको इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको दावी, देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको भनाई। र आठौं बुटवल राष्ट्रिय खुला लन टेनिस तथा चौथो मेयर कप चैत 16 देखि 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी पूरा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।